राष्ट्र सेवा शक्ति साधना नशामुक्ति शिविरको निशुल्क आयोजना। आगामी जेठ 2 र 3 गते नेपालमा पहिलो पटक राष्ट्र सेवा शक्ति साधना नशामुक्ति शिविरको निशुल्क आयोजना गरिएको छ। भगवती मानव कल्याण संगठनले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै आगामी शुक्रबार र शनिबार पशुपति क्षेत्र स्थित पार्किङ ग्राउन्डमा कार्यक्रम हुने जनाएको छ। कार्यक्रममा नशामुक्तिका लागि देश विदेशबाट 30,000 भन्दा अधिक व्यक्तिहरूको सहभागिता रहने संगठनका केन्द्रीय प्रवक्ता रमेश चन्द्र मिश्राले बताएका छन्। उनले शिविरमा भगवती मानव कल्याण संगठन एवं पञ्चज्योति शक्ति तीर्थ सिद्धाश्रम ट्रस्टका संस्थापक सञ्चालक शक्ति पुत्रजी महाराजको सानिध्यमा देश विदेशबाट हजारौं मानिस एकसाथ नशा मुक्त हुने दावी पनि गरेका छन्। दुई दिवसीय कार्यक्रममा पहिलो दिन बिहान 7 बजेदेखि 9 बजेसम्म योग साधना ध्यान शिविरको आयोजना गरिएको संगठनका प्रचार मन्त्री नारायण सेढाईले जानकारी दिएका छन्। उनले दिउँसो 2 बजेदेखि 5 बजेसम्म शक्ति पुत्रजी महाराजको चेतनात्मक प्रवचन हुने बताएका छन्। यस्तै साँझ 4 बजेदेखि 5 बजेसम्म दुर्गा भवानीको दिव्य आरती हुने एवं कार्यक्रमको दोस्रो दिन बिहान 7 बजे गुरु दीक्षा कार्यक्रम हुने संगठनले जनाएको छ। साथै शिविरमा निशुल्क रूपमा शक्ति जल वितरण गरिने संगठनले जनाएको छ।
सर, तपाईँको परिचयसहित एकपटक नाम र तपाईँ डिटेल।
मेरो नाम क्षितिज सिमखडा। म एकाडेमिक रूपमा इन्जिनियर हो, कम्प्युटर इन्जिनियर। तर सौभाग्य म नेपालमा जन्मिएँ। नेपाल एक साधनात्मक धरती हो, पुण्य धरती, ऋषिमुनिको धरती भन्छौँ हामी। र कुनै समाजमा कोही नसा गर्ने व्यक्ति हुनुहुन्छ भने हामी स्वयं पनि आकलन गर्न सक्छौँ, त्यो घर तहस नहस भइरहेको हुन्छ। चाहे त्यो जानेको व्यक्ति होस् नजानेको व्यक्ति होस्, कुनै पनि व्यक्ति यदि नसा गर्छ भने ऊ स्वयं पनि आफूले सही निर्णय लिन सक्दैन। सही चिन्तन, सही विचारधारा नअपनाउँदासम्म हामीले समाजलाई सही डिरेक्सन दिन सक्दैनौँ। र त्यसैले प्रमुख त गुरुदेवले पञ्चज्योति शक्तितीर्थ सिद्धाश्रम भनेर जुन शक्तिपीठको स्थापना गर्दै हुनुहुन्छ, उहाँले भगवतीको आराधना साधना गर्ने पद्धति समाजलाई बताउनु भएको छ। कसरी माता भगवतीको शक्तिको आराधना गरिन्छ। हाम्रो नेपाल भनेको शक्तिले संरक्षित गरेको धरती, शक्तिलाई पुजिने धरती हो। हामी घर घरमा शक्तिको आराधना गर्छौँ र यो धरतीमा गुरुदेवले हामीलाई शक्तिको साधना गर्ने कसरी भनेर बाटो देखाउनु भएको छ। र उहाँले भन्नुहुन्छ।
के लिए माता भगवती जगत जननी जगदम्बा का गुणगान अखंड श्री दुर्गा चालीसा पाठ के रूप में प्रारंभ कर रखा है, जहां पर अब तक जाने वाले करोड़ों करोड़ों लोग लाभान्वित हुए हैं। परम पूज्य गुरुदेव जी प्रातःकाल सायंकाल लोगों से मिलने का समय भी प्रदान करते हैं, जिससे लोग अपनी समस्याएं बताते हैं और उन समस्याओं का समाधान प्राप्त करते हुए माता भगवती की साधना आराधना करते हुए नशा मुक्त और मांसाहार मुक्त हो रहे हैं और अपने घरों में आत्म शांति एवं सुख समृद्धि।
समय समयमा विभिन्न क्षेत्रमा शक्ति चेतना जागरण शिविरको आयोजना गर्दै आएको छ। यस आयोजनामा एक नम्बरमा यो शिविर अति ती सबै व्यक्तिका लागि उपयोगी छ जो जीवनको हरेक पक्षबाट निराश छन्, सङ्घर्षहरूबाट जुधिरहेका छन् वा योग ध्यान साधना कुण्डलिनी जागरण र अध्यात्मको क्षेत्रमा बढ्ने इच्छा राख्दछन्। यस्ता व्यक्तिहरूले शिविरको लाभ प्राप्त गर्न सक्नुहुनेछ। यस्तै यो व्यक्ति कुनै पनि प्रकारको नसाबाट ग्रसित छ र अनेक प्रयास गर्दा समेत नसाबाट मुक्त हुन सकेको छैन भने यो शिविरमा सम्मिलित भएर नसामुक्त हुने महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्नेछ। ऋषिवर शक्ति पुत्रजी महाराजको आशीर्वाद स्वरूप अहिलेसम्म विश्वभरबाट 1 करोडभन्दा अधिक मानिस नसा मांसाहारबाट मुक्त भएर चरित्रवान जीवन अपनाउँदै माता भगवती आदि शक्ति जगत जननी जगदम्बाको साधना आराधनालाई आफ्नो जीवनको अङ्ग बनाएका छन्, जसका कारण उनीहरूको जीवनमा सुख शान्तिको प्रादुर्भाव भएको छ। यस शिविरमा सद्गुरुदेवजी महाराजको पावन सान्निध्यता 25,000 भन्दा अधिक व्यक्तिहरूको सहभागिता रहनेछ। शिविरमा उपस्थित हुने सबै श्रद्धालुहरूका लागि शिविर स्थलमा नै आवास एवं भोजनको निःशुल्क व्यवस्था रहनेछ। यस भौतिकवादी युगमा जहाँ चारैतिर अनीति, अन्याय, अधर्म व्याप्त छ, जनताका अभिभावक मानिने सरकारले नै सुर्तीजन्य एवं मदिरा जस्ता कारोबारलाई राजस्वको मुख्य आधार बनाएको छ। यसका कारण अपराध चरम सीमामा पुगेको छ। मानवता केन्द्रित अवस्थामा छ। यस्तो विषम परिस्थितिमा ऋषिवर सद्गुरुदेव परमहंस योगीराज श्री शक्ति पुत्रजी महाराज सनातन धर्म र ऋषि परम्परालाई निर्वाह गर्दै आफ्नो तपोबल, कर्मवाणी र सरल साधारण धार्मिक नियमकै माध्यमबाट धर्म रक्षा, राष्ट्र रक्षा एवं मानवीय मूल्य स्थापनाको लागि सङ्कल्पबद्ध रहनु भएको छ। यस्तै यस सङ्कल्पलाई पुरा गर्ने दिशामा लगभग 1 लाख धर्मयोद्धा जो महाराजका शिष्य हुन्, उनीहरू आफ्नो तन मन धन समर्पण गर्न तत्पर छन्। यस शिविरमा उपस्थित जनसमुदायलाई ऋषिवर सद्गुरुदेव श्री शक्ति पुत्रजी महाराजको आध्यात्मिक जनकल्याणकारी एवं चेतनात्मक चिन्तन सुन्ने सौभाग्य प्राप्त हुनेछ। शिविरमा सद्गुरुदेवजी महाराजको चिन्तन निर्देशन उहाँका शिष्यहरू एवं समाजका लागि प्रेरणादायक प्रेरणापद रहेका छन्। यी शक्ति पुत्रजी महाराजको हरेक कार्य सत्य, धर्म र आध्यात्मिक चेतनाको स्थापना, धर्म रक्षा, राष्ट्र रक्षा र मानवताको सेवाको लागि साथै पाप कर्ममा लिप्त रहेका मनुष्यहरूको उद्धारका लागि समर्पित छ। महाराजजीको सन्देश छ, यो मानव जीवन अमूल्य छ, यसलाई व्यर्थ गुमाउनुहुन्न। सत्कर्मले नै मानिसलाई जीवित बनाउन सक्छ, जबकि दुष्कर्मले जन्म जन्मान्तरसम्म पीडा पुर्याइरहन्छ। आसुरी शक्तिबाट डराउनु हुँदैन, किनभने हरेक युगमा असुरत्वको विनाश भएको छ र यो कलिकालमा पनि हुन्छ। यसको लागि केवल आफ्नो आत्मशक्ति जागृत गर्नुपर्ने आवश्यकता रहेको छ। धर्म सम्राट युग चेतना पुरुष सद्गुरुदेव परमहंस योगीराज श्री शक्ति पुत्रजी महाराजको यही वैशाख 31 गते बुधबार काठमाडौँमा आगमन हुनेछ। केन्द्रीय महासचिव श्री अवस्थीजीले आश्रम आम जनतालाई आह्वान गर्दै आगामी जेठ 2 र 3 गते पशुपति मन्दिर परिसर स्थित पार्किङ ग्राउन्डमा आयोजित राष्ट्र सेवा शक्ति साधना नशामुक्ति शिविरमा सहभागी भएर माता आदिशक्ति जगतजननी जगदम्बाको कृपा र सद्गुरुदेव श्री शक्ति पुत्रजी महाराजबाट कर्ममय र सानन्द जीवनको आशीर्वाद प्राप्त गर्न निवेदन गर्नुभएको छ। शिविर कार्यक्रमको प्रत्यक्ष प्रसारण युट्युब च्यानल BMKS अपराह्न 1:30 बजेदेखि साँझ 5 बजेसम्म रहनेछ। जय गुरुवर की जय माता की। भगवती मानव कल्याण सङ्गठन नेपाल शाखा। धन्यवाद।